त्यही सुदन गुरुङले धोका गर्यो। रिपोर्टर्स क्लबमा गएर बोल्ने सुदन गुरुङको पहिलेको इन्टरभ्यू सुन्नुहोस् र अहिले प्रवेश दाहालको इन्टरभ्यू सुन्नु, कति आकाश पातालको फरक छ। त्यो सुदन गुरुङले रिपोर्टर्स क्लबमा कुरा गर्दा के भनेको थियो? संविधान त चाहिने रहेछ, हामीले नबुझेका रहेछौँ भनेर कुरा गरे होइन त्यसले। माइती घरमा म पानी बाँड्न र औषधि बाँड्न मात्रै गएको हो, म कहाँ आन्दोलन गएको भने होइन उसले। अनि ऊ त एनजिओले के गर्छ? एनजिओलाई आन्दोलनकारी मानेर लानु नै नेपाल आर्मीको गल्ती हो।
देशको हितमा जे हुन्छ मैले त्यही सोचेर मैले आफूले सक्ने आफूले गरेको हो मैले चाहिँ, होइन। अब संविधान खारेज पनि गर्नु हुँदैन किनभने त्यो खर्च भएको छ भन्ने सोचाइमा हो। तर यिनीहरूले चाहिँ यसको आडमा खेलेर चाहिँ पोलिटिक्स खेलेर फिल भयो। Instead of making the country joining hands together, ठिकै छ गल्ती हुन्छ मान्छेबाट भनेर ल अब अगाडि बढौँ, राम्रोसित जानुपर्छ भनेको साटो, सँगै मिलेर देश बनाउनुपर्छ भनेको साटो चाहिँ they are after me. I don't know why, होइन। They should be after making the country better, but I don't know what's wrong with them. As usual यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन मलाई चाहिँ। Guys, it's time to rise. I think अब चाहिँ नेपाली जनताहरू सब उठेर अब चाहिँ हामीहरू एउटा फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो अब चाहिँ है।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
हिजो संविधान दिवसको दिनमा राष्ट्रपति निवासमा अचम्मको दृश्य देखियो। जसलाई चाहिँ जोबाट चाहिँ असन्तुष्टि भएर आन्दोलन गरेको, आन्दोलन गर्ने पनि त्यहाँ, आन्दोलनबाट बढारिने पनि त्यहीँ देख्दाखेरि फेरि मान्छेहरूलाई यो आन्दोलन त हात्ती आयो हात्ती आयो फुस्सा भएछ भन्ने निराशा परिसक्यो। डाक्टर साहब, कस्तो हो त्यहाँको परिदृश्य?
आन्दोलन गर्ने बालेन गए, आन्दोलनमा प्रधानमन्त्रीलाई हटाउनु पर्ने त्यो केपी ओली गए, आन्दोलनको मुख्य नायक खलनायक दुइटै गएको छैन नि त्यहाँ। तपाईँले त्यो त त्यो दही चिउडे टाइपको मान्छे मात्रै त्यहाँ गएको छन् क्या, दही चिउडे टाइप भन्छ क्या त्यसलाई, के भन्छ भने यता पनि ठिक उता पनि ठिक हुने खालको मान्छे मात्रै त्यहाँ देखेको छु मैले। जो मेन आन्दोलनकारी हो त्यो बालेन हो। तपाईँले त्यो जेनजी ग्रुपको एउटा केटाको कुरा गर्दै हुन्छ त्यसलाई देखेर भन्नुभएको होला। त्यो गगन थापासँग 4 मिनट गोप्य कुरा गरेर भने नि, गगन थापालाई पनि यो आन्दोलन बनाउन थाहा थियो। गगन थापाको गाडी जुन जलेको छ घरमा, त्यो गाडी हिजो अस्ति चढ्ने गाडी थियो कि अर्को गाडी थियो, त्यो हेर्नुहोस् न एकपल्ट थाहा पाउनुहुन्छ होइन।
ए, गगन थापालाई पनि थाहा थियो यो आन्दोलन हुँदैछ।
किन थाहा नहुनु, कस्तो कुरा गर्नुहुन्छ? अब त्यसैले थाहा थियो त दुईजना गुजु गुजु गरे, तिमी छौ, तिमीलाई चाहिँ आँखा जुत्दा देख्नु भएन, उनीहरूको आँखाको कुरा हेर्नु त आँखाले संसार भन्छ नि त, मौनतामा पनि के भन्छ रहस्य हुन्छ भन्छन् क्या। झन् उनीहरूले कुराकानी गरेका छन्। हेर्नु यो कुरा तपाईँले हेर्नुभयो भने के देखिन्छ भने तपाईँले त्यो जसको राजीनामाको लागि आन्दोलन भएको थियो नि, त्यो भनेको केपी ओलीलाई जसरी पनि सत्ताबाट हटाउनलाई आन्दोलन भएको थियो। देशी शक्तिले गरून् अथवा विदेशी शक्तिले गरून्, त्यसको मेन उद्देश्य थियो केपी ओलीलाई भित्तामा पुर्याउने।
एउटै केपी ओलीलाई मात्रै हटाए सबै समस्या समाधान हुन्छ भन्ने थियो र
जसलाई त्यो थियो त्यो त चुप लाएर बसिसक्यो त अब। अनि खै त अब कार्यकारी प्रधानमन्त्री चुनाव हुने भयो त।
यहाँ त हिजो त्यसैमा धोका होला जस्तो भयो भनेर सुदन गुरुङ बोल्दैछन्।
त्यो त सुदन गुरुङ त एनजिओ, सुन्नु न, एउटा
हामीले एउटा आन्दोलनलाई मत्थर पार्न अब हामीले केही न केही निकास दिनुपर्छ भनेर हामीले यही संसद विघटन पछाडिको प्रक्रियालाई मान्यौँ, तर यहाँ धोका होला जस्तो छ, फेरि आन्दोलन गरौँ।
सुन्नुहोस्, धोका कसले गर्यो? त्यही सुदन गुरुङले धोका गर्यो। रिपोर्टर्स क्लबमा गएर बोल्ने सुदन गुरुङको पहिलेको इन्टरभ्यू सुन्नुहोस् र अहिले दाहाल के अरे के दाहाल अरे अहिले विराटनगर प्रवेश दाहालको इन्टरभ्यू सुन्नु, कति आकाश पातालको फरक छ।
प्रवेश दाहाल,
त्यो सुदन गुरुङले रिपोर्टर्स क्लबमा कुरा गर्दा के भनेको थियो? संविधान त चाहिने रहेछ, हामीले नबुझेका रहेछौँ भनेर कुरा गरे होइन त्यसले। संविधान चाहिने भने संविधानमा कहाँ छ कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रत्यक्ष छैन, अनि कसरी संविधान चाहिन्छ भने त्यसले भने उसलाई त ऊ त एनजिओ हो, पानी बाँड्न गएको भन्यो उसले, पानी बाँड्न गएको औषधि बाँड्न गएको भने उसले होइन त। माइती घरमा म पानी बाँड्न र औषधि बाँड्न मात्रै गएको हो, म कहाँ आन्दोलन गएको भने होइन उसले। अनि ऊ त एनजिओले के गर्छ? एनजिओलाई आन्दोलनकारी मानेर लानु नै नेपाल आर्मीको गल्ती हो। एनजिओलाई आन्दोलनकारीको रूपमा लाने हो। हेर्नुहोस् है त, तपाईँले एउटा कुरा बताइदिन्छु हो, त्यो ढुङ्गानाजी के नाउँ मैले नाउँ बिर्सिएँ हो, उसले गरेको आन्दोलन आत्मैदेखिको थियो।
मिराज ढुङ्गाना भन्ने भाइ छ।
तर यो गुरुङ भाइले गरेको आन्दोलन त हामी नेपाल भन्ने, हामी नेपाल त मेरो मैले पनि फेसबुक पेज खोलेको छु उनीभन्दा अगाडि। हामी भन्ने अभियान मैले मेरो तपाईँ लोगो हेर्नुभयो भने हाम्रो संस्थाको हामी नेपाल.com जुन खोलेको थियौँ त्यसको लोगो हेर्नु भने हामी भनेर मैले के गरेको थाहा छ? आई भनेर हुँदैन, उही भन्नुपर्छ भनेर कन्सेप्ट ल्याएर धेरै अगाडिदेखि मैले त्यो अभियान चलाएको, मैले विवेकीकरण अभियान पनि चलाएको छु। तर मैले त्यसलाई एनजिओको रूपमा चाहिँ लगेको छैन, विदेशी फन्ड लिन गरी गएको छैन। उसले त विदेशी फन्ड लिएको छ, फेरि कसकोसँग लिएको छ फन्ड? फेरि जसले नेपालमा क्रिस्चियनकरण गर्न, जसले तिब्बतीलाई तिब्बतमा चलखेल गर्नको लागि नेपालको भूमि प्रयोग गर्न जसले जो विवादास्पद संस्थाहरू छन् तिनीहरूबाट फन्ड ल्याएछ। अनि त्यो हामी नेपाल र मेरो हामी नेपालमा धेरै फरक छ, हेर्नुहोस् है त। मैले त्यो देखेपछि मैले त्यो बन्द गरिदिएँ, किन यिनीहरूको त्यो तपाईँलाई बताइदिन्छु, 72 सालमा जब त्यो तपाईँले के अरे उसो भने 72 भन्छु, यो अस्ति भूकम्पको बेलामा के अरे कोरोनाको बेलामा, कोरोनाको कहरको बेलामा त्यो हामी नेपाल भनेर मेरो पनि हामी नेपाल भएकोले धेरैले झुक्किएर मलाई फोन गर्थ्यो क्या, अक्सिजन ग्यास चाहियो, यहाँ यस्तो गर्नु पऱ्यो उस्तो गर्नु, पश्चिमतिर धेरै फोन आउँथ्यो। अनि को रहेछ यो हामी, त्यतिखेर मैले गुगल सर्च गरेर हेरेको थिएँ क्या, ए अर्को पनि खोल्याएर रहेछ यिनीहरूले। अनि उनीहरूको फन्डिङ गर्ने यताउता हेरेपछि फेरि म पनि बदनाम हुन्छु भनेर म त के भन्छ राष्ट्रवादी देशभक्त हो नि त, विदेशीको डलरमा रजाइ गर्ने होइन के। उनले ल्याएको त्यो पानी र औषधि त्यो पनि विदेशी डलरको पैसा थियो, जुन जेनजी ग्रुपलाई सहयोग गरेर ल्याएको त्यो गुरुङ भाइले ल्याएको त्यो पानी र औषधि पनि विदेशी डलरको थियो। त्यो विदेशी डलर के को लागि प्रयोग भएको थियो? नेपालमा क्रिस्चियनकरण गर्न प्रयोग भएको थियो भन्ने कुरा त छर्लङ्ग भइसक्यो।
भनेपछि जेनजी आन्दोलन ठ्याक्कै एनजिओले कब्जा गरेको स्थिति हो।
कब्जा गरेको होइन, जेनजीवालाहरू सङ्गठित भएनन्। अनि त्यो जेनजीमा के अरे धमिलो माछामा पानी के अरे धमिलो पानीमा माछा मार्ने प्रवृत्तिका यो तपाईँ गुरुङ भाइले मैले गरेको भनेदेखि सुरुमा त मैले गरेको भने, पछि फेरि मैले गरेको नभने त फेरि फस्लास, अनि भने म त पानी र औषधि मात्रै बाँड्न गएको भन्ने, अनि संविधान त चाहिँदो रहेछ भन्ने, अनि संविधान चाहिँदो रहेछ पनि भन्ने, अनि कार्यकारी प्रधानमन्त्रीको पनि चुनाव माग्ने कसरी मिल्छ कुरा? संविधान भङ्ग गरेर संविधान आन्दोलनले 46 सालको आन्दोलनले त्योभन्दा अगाडि पञ्चायत संविधान भङ्ग गरे होइन, 62-63को आन्दोलनले 47 सालको संविधान भङ्ग गरे होइन, अनि अहिलेको आन्दोलन त्यो ठुलो, त्यो दुइटा आन्दोलनमा ठुलो आन्दोलन थियो अहिले। तर यो आन्दोलनले संविधानलाई कोल्याप्स गरिदिएर कार्य जनमत सङ्ग्रहमा जाउँ, कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्ने किसिमले गइदिएको भए कति राम्रो जनमत सङ्ग्रह हुन्थ्यो फागुन 21 गते। तर यिनीहरू के भने संविधान त किन एक थान मन्त्री चाहियो, एक थान मन्त्री चाहियो मात्रै। अहिले त के देख्यो भने 11 थान मन्त्रीको लागि आन्दोलन गरेको थियो, उसले 11 थान भनिसके सुशीला कार्कीले, 11 थान मन्त्रीको लागि तिमीहरूले आन्दोलन गरेको हो भन्ने कुरा मैले भन्नुपर्ने स्थिति छ। किन भनेदेखि अहिलेको गृहमन्त्री लाछी,
गृहमन्त्री, नयाँ गृहमन्त्री
के नयाँ गृहमन्त्री भन्नु, ऊ त बुझेको पहिलेदेखि पद नयाँ पाएको हो, तर ऊ त लाछी नै भयो। किनभनेदेखि आर्मीको कस्टडीबाट, आर्मीको सुरक्षाबाट जसले कत्ल्याम गरे बालबालिकालाई उनीहरू बाहिर निक्लिसके। यो गृहमन्त्री के हेर्नु पर्छ? गृहमन्त्रीले त्यो आर्मीले जहाँ छोड्यो एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्ट, त्यहाँ एयरपोर्टमा ल्याएर छोड्यो नि त प्रधानमन्त्रीलाई, त्यहीँबाट गिरफ्तार गरेर सोधपुछको लागि लानु पर्थ्यो। अनि पो त गृहमन्त्री त
ए भनेपछि
हर्क साम्पाङलाई बनाएको गृहमन्त्री लान्थ्यो त्यहीँबाट उसले। तर यो के छ भनेदेखि यो गृहमन्त्री कस्तो भयो भनेदेखि डिजाइनमा हिँड्ने भयो। अब यसमा मैले के देख्छु भने केपी ओलीलाई नपक्रिनु, त्यो गृहमन्त्री जो त्यतिखेर आदेश दिने थियो उसलाई नपक्रिनु, त्यो सिडिओलाई नपक्रिनु, यो तिनवटा जसले आदेश दियो यो तिनवटालाई नपक्रिनुमा कि त यो गृहमन्त्री लाछी हो, डरा थर्र काप्छ। हेर्नुहोस् है, यो गृहमन्त्री म चिने छैन, अर्याल भने थर थाहा छ, नाउँ याद गर्न मलाई आवश्यकै छैन मान्छेको है। होइन भने कि यो गृहमन्त्री पनि कसैको डिजाइनमा हिँडिरहेछ। मैले भने त मलाई गड रिभोल्युसन हुन्छ भनेर, पहिलो गड रिभोल्युसन त भयो, यो गृहमन्त्रीको यो पारा देख्दाखेरि दोस्रो गड रिभोल्युसनको प्लानमा छन् कि यिनीहरू
ए अब फेरि दोस्रो।
हो त नि। अब किन यसरी जसले ताकी ताकी ड्रेस लगाएको विद्यार्थीहरूलाई, स्कुलको क्याम्पसको ड्रेस लगाएको विद्यार्थीहरूलाई ताकी ताकी टाउको र छातीमा गोली हानेको छ, त्यो प्रमाणहरू ती बोलिरहेको छ, त्यसलाई पक्रेर ल्याएर थुत्न सक्दैन। ऊ अब शेर भएर भाषण गर्दैछ, संविधान सभाको संविधान दिवसको दिन गएर स्ट्याटस लेख्दैछ, 12 भाइले त्यसैलाई प्रचार गरिरहेछन्। अनि यो गृहमन्त्री चाहिँ के छ, थर्र कापेर त्यो बालबालिका जसले जलाउन गए तिनीहरूलाई पक्रिन सुरु खोज्दैछ। त्यसलाई पक्रिनलाई फेसबुकबाट अथवा केबाट के अरे फोटो कलेक्सन गर्दैछ। खबरदार, 28 वर्ष देखसम्मको बालबालिकालाई कसैलाई पनि त्यो फेसबुकमा देखेको आदमी पक्रिस् भने त गृहमन्त्री पनि यस्तै गरेर जसरी रमेश लेखकले राजीनामा दिनु परेको थियो त्यसै गरी राजीनामा दिनुपर्ने स्थिति नआयो भने अनि मलाई भन्नुहोस् तपाईँले। 28, मैले भन्दै अहिले पनि 28 वर्षभन्दा तल, बालेनले भने नि म 28 वर्षभन्दा तल होइन, म जेनजी होइन, त्यसले म आन्दोलनमा जान्न, तर सहयोग गर्छु हो। त्यसो भनिसकेपछि जेनजी ग्रुपकै व्यक्तिलाई बालेनले गृहमन्त्री र कानुन मन्त्री बनाउनु पर्ने थिएन, त्यहाँ थिएन जेनजी ग्रुपको 28 वर्ष भएका मान्छेहरू कानुन मन्त्री बन्न लायक, गृहमन्त्री बन्न लायक। यो त के छ भने कतैबाट ल्याएर राखिएको व्यक्ति
यो फेरि डिजाइन अन्तर्गतै बनेको
बनेको देखिएको नि त। तपाईँले हेर्नुभयो भने यस्तो आन्दोलनमा जेनजी जनजातिहरू गएका थिए, धेरै देखेको थिएँ मैले है, जसले गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभयो कि माओवादीको तर्फबाट भयो कुलमान घिसिङ भनिसक्नुभयो कोटा। अब
माओवादीको नेताले त भनिसक्नुभयो कुलमान घिसिङ मन्त्री हुनु भनेको म मन्त्री भए सरह नै भयो भन्नु।
हो यो भनिसकेपछि जेनजीको आन्दोलनमा माओवादी घुसपेट पनि थियो भन्ने कुरा प्रमाणित भइसक्यो, फोटोसोटो आएर हेरेर। तर आन्दोलनमा 5000 मारेको जिम्मा लिने मान्छे चाहिँ खुल्ला हिँड्न दिने, एउटा प्रहरीको ड्रेस लगायो भने त्यसलाई चाहिँ जेलमा हाल्ने भने त प्रहरी प्रशासन के हो त भन्दाखेरि जो कमजोर छ उसको लागि मात्रै कानुन छ,
अझै पनि त्यही परिस्थिति आयो, जे को लागि लडाइँ गरेको थियो फेरि त्यही नै।
त्यही देखियो नि त। हो, जो कमजोर छ उसैको लागि मात्रै कानुन बनाउने हो भने प्रहरी प्रमुखज्यू, सेनापतिज्यू, यो के गर्दै हुन्छ तपाईँहरूले? 5000 मारेकोलाई सलामी ठोक्दै हुन्छ। महाकाली सन्धि पारित गरेर ब्रह्मलुट गर्नेहरूलाई सलामी ठोक्नु भयो अरे अस्ति हिजो त्यहाँ त्यो सभामुख भन्ने छ नि एकजना, के अरे थर घिमिरे हो के अरे, थर नाउँ त याद गर्नु मलाई आवश्यक छैन त्यो, किनभनेदेखि त्यो नाम त्यो जब त्यो भयो अब नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अहिले उहाँले प्रतिनिधि सभा भङ्ग।
देवराज घिमिरे।
तर के हुन्छ नियम चाहिँ के भने प्रतिनिधि सभा भङ्ग भए पनि सभामुख पद भङ्ग हुँदैन राजीनामा नदिएसम्म, यो हुन्छ। पहिले पनि त्यस्तै भएको थियो, सभामुख उपसभामुख भङ्ग भएको थिएन। अनि चित्रलेखा यादवलाई 62 आन्दोलनमा सडकमा सभामुख बनाएर त्यो संसद भवन आर्टिफिसियल गरिएको थियो। त्यसो भएपछि संविधान अनुसार देवराज घिमिरेजी अहिले पनि सभामुख हुनुहुन्छ। सभामुख भइसकेपछि उहाँले विज्ञप्ति पनि निकाल्नुभयो। संविधान मान्ने जेनजीले त मान्छ, तर प्रदीप गिरीले त संविधानमा साइन गर्नुभएको थिएन। मेरो त गुरु प्रदीप गिरी हेर्नुहोस्। त्यसो भएपछि यस्तै हुँदो रहेछ नि संविधान। देखो नि त, अब संसद भङ्ग भइसक्यो, कहाँबाट आयो यो के अरे
सभामुख।
सभामुख? नैतिकता छैन, अलिकति पनि लाज पच छैन।
उहाँ त भन्दै हुनुहुन्छ यो संसद विघटन नगरिकन समस्या समाधान खोज्नु पर्थ्यो भन्दै हुनुहुन्थ्यो।
त्यही त, त्यो त अनि त्यो त उहाँले भन्नु ठिकै हो नि, कमाउने ठाउँ रोक्यो भनिखेर जसको कमाउने, तपाईँले कुनै फ्याक्ट्रीको मालिकले फ्याक्ट्री बन्द गरिदियो भने मजदुरहरूले आन्दोलन गर्दैनन्, त्यो त मजदुरहरू हो नि, संसद भवनका मजदुरहरू। संसद भवन जलाइदिएपछि ती आन्दोलन सभामुख रूपी मजदुरले तलब त पाउँछन्, तर त्यहाँ कमिसन पाउने भत्ता पाउने त रोक्यो नि त, तलब मात्रै पाए खाएर बस्नु पऱ्यो नि त। अहिले त्यहाँ पाउँछ नि जुन भत्ता बसेको त्यो त रुको दसैँको मुखमा। अनि त्यसो भएपछि उसले त आन्दोलन गर्नु पर्यो, संसद राखेरै गर्नु पर्थ्यो। यिनीहरूकै अगुवाईमा फेरि सर्वोच्चमा जाला मुद्दा संसद पुनर्स्थापना गर भनेर यो त फेरि राजनीतिक कुरा हो। राजनीतिको के हुन्छ भने सबभन्दा गिरेका मान्छेहरू राजनीतिमा जान्छन् भनेको देखिएको छ क्या। त्यही भएर म राजनीति जान्न भन्छु नि तपाईँलाई, मान्छेले भन्छ नि त, हे कतिले भन्दा तपाईँ मन्त्री हुनु पर्दैन यस्तो बेलामा, बट यो सबै आर्टिफिसियल मन्त्रीहरूको अगाडि गएर यी सबै नक्कली बनाइएको प्यादाहरू हुन् के। अब कसैले ए चेसको किङ भनेर बालेनलाई भन्छन्, बालेनले खुट्टा लग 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 कमाएर दिएको प्रधानमन्त्रीको अवसर छोडेको किन हो त?
ए बालेनले यो डिजाइन गरेको होइन, उनले लग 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 खुट्टा कमाएका हुन्
फेसबुकमा स्ट्याटस लेखेर कहीँ डिजाइन हुन्छ? फेसबुकमा स्ट्याटस लेखेर कहीँ डिजाइन हुन्छ? संविधान बचाउने कुरामा उसले संविधान बचाउनु हुँदैन भनेर त जेनजी ग्रुपलाई भनिदिएको भए संविधान बच्थ्यो त?
भनेपछि यो कस्तो डिजाइन अन्तर्गत, कसको डिजाइन अन्तर्गत चलिरहेछ?
केही होइन। यो त हामी के
यो अन्यलतामा यो आन्दोलन गयो भने यसले निर्णय निकास कस्तो देला?
अहिलेको सरकार
फेरि अर्को आन्दोलन हुने हो।
सुन्नुहोस् एउटा कुरा के हो, जेनजीले गरेको आन्दोलनको ब्यानरभित्र घुसपैठ भएर सिंहदरबार र सर्वोच्च दलेको तपाईँलाई थाहा छ, मैले भन्नै परेन अब है। त्यो चाहिँ जेनजी ग्रुपले नै भनिरहेका छन्, केपी ओलीले पनि भने अर्काले गोली हानो भनेर भने, अलिअलि गोली पहिले तपाईँले हान्नुभयो, अर्काले हानेको थाहा पाउने बित्तिकै तपाईँले किन रोक्नु भएन? त्यो चाहिँ फेरि उहाँ कमजोरी हो नि त। अर्काले हाने पनि ठुक्क हो, के भने संवैधानिक निकायहरूमा आक्रमण गरेकोले गोली चलाउनु परेको भने 23 प्रधानमन्त्री भएर भविष्यले भनेको होइन, अहिले अर्काले हानेको भन्ने मिल्छ? त्यतिखेर चाहिँ आफूले संवैधानिक निकायहरूमा आक्रमण गरेकोले गोली चलाउनु परेको। हेर्नुहोस् त, बच्चालाई ड्रेस लगाउनेले स्कुलको ड्रेस लगाएको बच्चाको त्यहाँभित्र पसेको थियो, त्यसले गएर के आक्रमण गर्न सक्थ्यो? त्यो हतियार अहिले पनि हामीले हथौडा चलायो भने यो हातमा ठेला उठ्छ यहाँ, हेर्नुहोस् है। त्यो विद्यार्थी पनि त्यस्तै हालत थियो।
जसले गर्यो त्यो जेनजी ग्रुप होइन भन्ने कुरा म विजय मिश्रले थाहा पाइसकेको थिएँ। नेपालको सरकारको सुरक्षाको खुफिया एजेन्सी कहाँ छ? तलब खाना मात्रै राखेको तिनीहरूलाई। त्यसले गर्दा के छ भनेदेखि यस रियल कुरा के हो भनेदेखि नि, जसले सिंहदरबार र सर्वोच्च जलायो, जसले बालुवाटार र निर्मल निवास जला के अरे त्यो शीतल निवास जलायो, त्यो शक्ति अहिले पनि मौका खोजिरहेको छ।
शीतल निवास,
तर त्यो शक्तिलाई वास्तै नगरिकन, त्यो शक्तिको गम्भीर्यतालाई नहेरिकन महेश बस्नेत जस्तो मान्छे चौचौ गर्दैछन्। प्रधानमन्त्री भइसकेका केपी ओली पनि त्यस्तै छन्, अरू पार्टीका पनि त्यस्तै छन्। यो सबैले के देखाउँछ भनेदेखि कुन दिन त्यो शक्ति फेरि आउँछ र नेपाल भारतको प्रान्त हुने बेला आउँदैन।
त्यस्तो छ परिस्थिति।
गरेको त्यही देखिन्छ नि, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तिनटैको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटैमा आक्रमण गरेर ध्वस्त गरेको छ। नेपाली सेना, नेपाली प्रहरी 24 घन्टा चुप लगाएर गएर बसेको छ, गएर बसेको किन बसेको
तर सेनाले त राम्रो भूमिका खेल्यो भन्ने पनि चर्चा छ त बाहिर।
हो? खेलो, मान्छे धेरै मर्न दिएन। जेनजीको पहिलो दिनको आन्दोलनमा हतियार नचढाएर ऊ चुप लगाएर बस्दिएर आन्दोलनकारीको साथी भएर बस्दिन्छ, ताकि आन्दोलनकारीले उसलाई विश्वास गर्यो। यदि आन्दोलनकारीले आर्मीलाई विश्वास नगरिदिएको भए नि भारतको सेना आइसक्थ्यो यहाँ परेड खेल्नलाई। आन्दोलनकारीले सेनालाई विश्वास गरेका छन्, सेनालाई भारतीयहरूले हाम्रो सेना आउँछ, हाम्रो सेनाले पक् भन्छ हाम्रो नेपाली सेनाले, र देश बचायो, हामी नेपाली हुनलाई गौरव गर्यो। त्यसै कारणले हामीले नेपाली सेनालाई स्याल्युट गरेको। नेपाली सेनाले जे भन्छ त्यस अनुसार हिँड्नु हामीले किन भनेको भन्दाखेरि नेपाली सेनाले देश बचाउँदैछ है, थाहा थियो मलाई। नेपाली सेनाले लत्तो छोडिदिएको भए अब यो अहिले भारतको सेना आइसक्थ्यो। भारतको सेना आएको भए चाइनिज सेना मुख हेरेर बस्ने थिएन, अमेरिकन सेना मुख हेरेर बस्ने थिएन। अनि यो के हुन्छ, युक्रेन हुन्थ्यो। युक्रेन हुनबाट, सिक्किम हुनबाट, भुटान हुनबाट अथवा भारतको एउटा प्रान्त हुनबाट कसले जोगायो? नेपाली आर्मीले जोगायो, नेपाली सेनाले जोगायो। त्यो कारणले वृहत सोच्नुहोस् न। तर 24 घन्टा गएर बस्नु किन भयो पर्यो भनेदेखि उसले त्यहाँ मुठभेड गरेको भए जुन शक्तिले त्यो सिंहदरबार जलाइरहेको थियो त्यो शक्ति आर्मीमाथि पनि एट्याक गर्न सक्थ्यो।
त्यसो भए यो
त्यो तयारी साथ आएको थियो, त्यो तयारी साथ उनीहरू फिडब्याक बसिरहेको थिए। त्यसैले आर्मीले यो कुरा बुझ्यो, आर्मीसँग सूचना थियो, तर नेपाल सरकारसँग चाहिँ सूचना थिएन। यो सरकार पनि कस्तो रहेछ भन्दाखेरि लुट्ने ठाउँ, कमिसन आउने ठाउँ मात्रै उसलाई थाहा हुँदो रहेछ क्या। को को दलाल छन्, कसले कमिसन दिन्छन्, को को व्यापारीसँग कति लुट्न सकिन्छ भन्ने मात्रै हिसाब किताब राखेर बस्ने त्यतिखेरको सरकारले सुरक्षा संयन्त्र के गर्दैछ भन्ने कुराको जानकारी नपाउने सरकार। हेर्नुहोस् त, केपी ओलीले रातिसम्म तिमीहरू आफ्नै किसिमले गर, हामी आफ्नै किसिमले गर्छौँ भनेर प्रहरीले सेनाले सहयोग नगर्ने भएपछि युवा सङ्घलाई उतार्न खोजेको थिए। सी जिनपिङ र त्यो किमजोङ भन्दा कम थिए केपी ओली, त्यो पनि गलत हो नि त उनको त। जब सुरक्षा निकायले भनिसकेपछि बुझ्नुपर्छ नि, नबुझेर अन्तिमसँग हट गर्दाखेरि आफ्नो एक थान ज्यान बचाउन मात्रै उसले राजीनामा दिएको भन्ने देखियो के, प्रष्ट देखियो। उसले केपी ओलीले आफ्नो एक थान ज्यान जोगाउन है, नत्र राजीनामा दिनु खोजेको थिएनन्। हेलिकप्टर अझै हेलिकप्टर ल्याइदियो भन्दै थिए, तपाईँ राजीनामा दिएपछि मात्रै ल्याउँछु भनेपछि उसले राजीनामा दिए, राष्ट्रपति राजीनामा स्वीकृति गर्नुभयो, त्यस पछाडि सेनाले हेलिकप्टर पठायो। भनेपछि एक थान ज्यानको लागि केपी ओलीले राजीनामा दिएको रहेछ भने प्रष्ट भइसक्यो।
त्यसो भए डाक्टर साहब, यो आन्दोलनले एउटा मोड लियो, एउटा सरकार बन्यो। फेरि अब यो आन्दोलनले जुन सम्झौता सहमति गर्नुपर्ने थियो, यो सहमति गरिसक्यो, बाटो बिराइसक्यो।
यो सरकार होइन क्या, यो सरकार होइन।
जुन कार्यकारीमा जानुपर्ने विभिन्न मागहरू, जेनजी आन्दोलनका मागहरूको लागि यसले बाटो बिराइसक्यो। फेरि अर्को आन्दोलनको तयारी छ। यो आन्दोलनकै गोलचक्करमा कहिलेसम्म घुमिराख्ने?
तपाईँ एउटा कुरो भन्नु, तपाईँले बाटो बिराएकै छैन। बाटो बिराउन लगाउने त जेनजीको त्यो गुरुङ हो, संविधान अनुसार जानुपर्छ भनेर भन्न लगाउने मान्छे होइन त्यो गुरु, त्यसले बाटो बिराउनु, त्यसलाई पनि कसैले इसारा दिए। तपाईँले त्यसलाई इसारा दिने को होला त भन्दाखेरि हिजो त्यत्रो मान्छे के अरे शीतल निवासमा थिए, तर 4 मिनट उसले गगन थापासँग मात्रै कुरा गर्यो। किन गर त, अरूसँग किन कुरा गरेन? केही न केही केमिस्ट्री मिल्छ नि त, साइकोलोजी पढ्नु न।
दुईजना अनुहार हेर्दाखेरि रिसारिस छ छैन नि, खुसी छ, आँखा जुदाएको हेर्नुहोस् त, तपाईँ र मेरो प्लान सक्सेस भयो नि भन्ने दुईजनाको, तपाईँ र मेरो प्लान सक्सेस भयो नि भनेछ। कतिलाई केपी ओली हटाउनु थियो, भारतलाई केपी ओली हटाउनु थियो, प्रचण्डलाई केपी ओलीलाई भित्तामा पुऱ्याउनु थियो, गगन थापालाई आफ्नो पार्टीको अध्यक्षलाई कुटाउनु थियो, भन्दा के फरक पर्छ? त्यस्तै लाग्यो नि त। अहिले जेनजी ग्रुपसँग आँखा जुधाएर खुसी भएको देखिँदाखेरि त आफ्नो मेरो सभापतिलाई कुटेर ठिक पारेपछि अब म सभापति हुने भयो भने तिमीहरूको कारणले भेटायो भने पछि पार्टी खुवाउला तँलाई भने पनि होला, हुनसक्छ नि त्यहाँभित्र 4 मिनट गफमा के भयो होला त, यस्तो तर्क पनि निक्लिन सक्छ नि त भन्न खोजेको मैले है तपाईँले। त्यसैले उनले कुरा गर्न खोजे पनि गगन थापाले कुरा गर्नु हुँदैन थियो। त्यो एनजिओ हो, तपाईँ नेता हो, एनजिओले आन्दोलन हाँकेर कहीँ आन्दोलन हुन्छ? जेनजीले हाँक्नु, जेनजी उमेर हेर्नुहोस् कति छ, कति हो त्यो। म त नेपाल सेनालाई, यदि नेपाल सरकारलाई म के अनुरोध गर्छु भने तपाईँ जेनजी ग्रुपसँग वार्ता गर्दै हुन्छ भने त्यो गुरुङलाई उमेर उसको नागरिकता माग्नुहोस्, तपाईँ जेनजी होइन रहेछ।
38 वर्ष भन्ने छ।
आइसक्यो थियो नागरिकतामा, डेट अफ बर्थ हेरेँ कति सालमा लिएको नागरिकता देखिसक्यो। 38 वर्षको लागि अहिले पनि जेनजी बनाएर हिँड्नुहुन्छ भनेदेखि ओझेलमा परेको सीमान्तकृत वर्गमा पुगिसकेका जेनजीहरू एकपटक फेरि ज्यानको बाजी लगाएर अगाडि आउँछन्। नेपाली सेनाको गाडी अगाडि सुतेर मलाई किचे किच भनेर जुन घटना भएको थियो त्यो दिन, त्यतिसम्म ज्यान बाजी लगाउने एउटा अभिभावकहरू जसको छोरा हराएको छ, जो शहीद भएको छ, उनका छोराहरू, उनका आमा बुवाहरू अब हामी बाँचेर के गर्नु, मार्न भनेर आइरहेछ नि त। यो सबैको यो भावनाको कदर गर्नु पर्दैन। हेर्नुहोस् त, एउटा बच्चा तपाईँले हेर्नु कस्तो राम्रो देखिन्छ, त्यो भिडियोहरू हेरेर उसले अब आयो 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 मार्छ मार्छ भनेर ऊ त्यो बौलाइसकेको बच्चाहरू त्यस्तो देखिन्छ नि भन्छ नि मान्छेहरूलाई। यो सबै स्थिति बनाउने के हो त? यसमा बरु रवि लामिछाने पनि दोषी देखिन्छ।
कसरी?
उनलाई जसरी पनि निकाल्नु पर्ने थियो, उनी निक्लेपछि मात्रै सबै देशभरिको जेलहरू टुटेको छ। त्योभन्दा अगाडि कहिले पनि टुटेको, कुनै पनि टुटेको छैन। फर्स्ट उसलाई निकाले, त्यसलाई फेरि भाइरल गरेर, लाइभ गरेर भाइरल गरे कसले? युवा त्यो जेनजी ग्रुप पनि होइन त्यो, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू त्यहाँ गएको देखिएको थियो, कार्यकर्ताहरू बाउन्सरहरू गएको देखिएको थियो। तिनीहरूले त्यो लाइभ गरेर भाइरल गरे। त्यस पछाडि के भयो, देशभरिबाट जेलबाट भागे। इन्डियाका क्रिमिनलहरूलाई यो बेलामा भगाउन सफल भए। योभन्दा अगाडि झुम्का जेलबाट भगाएका थिए, सिन खनेर 12 जना भगाए, 12 जना उता पक्रियो। त्यस्तै इन्डियालाई चाहिने तर नेपालको जेलमा बसेका मान्छेहरू यो बेलामा बाहिर निक्लिए, कानुन नमिलाइकन लान पायो नि त उसले। अहिले 5000 अझै आएका छैन मान्छेहरू। 5000 मध्ये कम्तीमा 500 मान्छे चाहिँ भारतलाई चाहिएको मान्छे थियो, कम्तीमा 500। किन्तु झुम्का जेलको नजिरबाट तपाईँ त्यो झुम्का जेलबाट भागेकाहरूको नाउँ हेर्नुहोस्, लिस्ट हेर्नुहोस्, तिनीहरू कहाँ छन् अहिले हेर्नुहोस्, सब भारतको खोरमा छन् हेर्नुहोस् है। तर नेपाल सरकारले बुझाउनु सक्दैन थियो, जेलमा थियो। अनि उसले कानुनी अनुसार पुऱ्याउनु नसक्ने यसरी भगा भनेपछि यहाँ पनि कानुन अनुसार पुऱ्याउनु नसक्ने अनि जेल तोडेर भाग्यो भनेपछि लागेको कसलाई आरोप त? रवि लामिछानेलाई लाग्ने। हेर्नु त, होइन भन्नु त अब 5000 अरू त फर्केर आयो, ठिक छ, रविको फलोवर्स थिए फर्केर आयो, रवि फर्कियो, हामी पनि फर्क्यौँ भने फर्किए, केहीलाई पुलिसले पक्रियो, जनताले पक्रेर बुझाए। तर 5000 जो बाहिर छन् त्यसको आरोप त अब सधैँभरि मैले भन्नुपर्छ, रविजी तपाईँ प्रधानमन्त्री हुने ख्वाबमा, गृहमन्त्री हुने ख्वाबमा जेलबाट त निक्लिनुभयो, तपाईँलाई बेकुफ बनाएर निकाले, फेरि तपाईँलाई भित्र पसाए। यो बिचमा 5000 मान्छे अब बाहिर रहे, 5000 मध्ये कम्तीमा 500 म भन्दैछु, त्यो भारतलाई चाहिने मान्छेहरू थिए, ती मान्छेहरू अब कहिले भेटिँदैनन्, नेपाल सरकारले पक्रिन सक्दैन तिनीहरूलाई। यो रहस्य बुझिसक्नु भएपछि हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि अब हामी संयमित हुनुपर्ने हुन्छ। पहिले हामी आफै संयमित हुनुपर्छ, किनभनेदेखि अब यतिखेर केपी ओलीलाई गाली गरेर, महेश बस्नेतलाई गाली गरेर, अथवा एमालेका अरूलाई अथवा काङ्ग्रेसका अरूलाई गाली गरेर, माओवादीलाई गाली गरेर हुँदैन। अहिलेको अवस्थामा फेरि पनि आपसमा द्वन्द्व बनाएर नेपाललाई सिक्किमकरण गर्न खोजिँदैछ। त्यसैले एक दुईवटा गाली सहनुपर्छ हामीले, तर हामीले सहनुपर्छ, जेनजी ग्रुप पनि सहनुपर्छ, केपी बाले र महेश बस्नेतले पनि सहनुपर्छ, र दुवै मिलेर, किनभने थाहा छ न जेनजी ग्रुपले महेश बस्नेतको घर जलाएको हो, केपी ओलीको घर जलाएको, जेनजी ग्रुपले होइन।
अनि जेनजी ग्रुपमा त किन खनिन्छ तपाईँहरू? जसले जलाएको हो त्यस्तो आँखा उठाएर हेर्न सक्नु, तपाईँहरू हेर्न सक्नुहुन्न। मुसा भिजेको मुसा जस्तो भएर बस्नुभयो जसले जलायो त्यतिखेर, किनभने त्यो शक्ति नेपालको शक्ति होइन। अब त्यसो भइसकेपछि जेनजी ग्रुपमाथि आरोप लगाएर मलाई यस्तो माया लाग्यो, जेनजी ग्रुपप्रति माया लागिरहेछ। के भएको होला त्यो हाम्रो महेश बस्नेतजीलाई? बुझ्नुहोस् महेश बस्नेतजी, तपाईँको घर जलाउने जेनजी ग्रुप होइन र जुन ग्रुपको शक्तिले उनीहरूलाई जलायो त्यो ग्रुपसँग तपाईँ कहिले लड्न सक्नुहुन्न। तपाईँको सिरुपाते खुकुरी पनि काम लाग्दैन, हाम्रो बोली त काम लाग्दै लाग्दैन। नेपालको आर्मीले त सकेन, नेपालको आर्मीले सकेन, नेपालको प्रहरीले सकेन। त्यही प्रहरी र आर्मीको आडमा प्रधानमन्त्री भएको होइनन् कि विवाह लास्टमा एक थान ज्यान बचाउनलाई त्यही आर्मीसँग गुहार्नु पऱ्यो नि। प्रधानमन्त्री पद कहाँ गयो त भन्दाखेरि चाहिने त आर्मी रहेछ आखिरीमा, हो कि भन्नुहोस् न तपाईँ। त्यसैले अहिलेको स्थितिमा जेनजी ग्रुपलाई गाली गर्नु र जेनजी ग्रुपलाई फेसबुकमा हेरिरहेको छु सबै हामीसँग छ त्यसलाई पक्रिन्छु भन्नु सही जो दुश्मन हो त्यसको पहिचान गर्न नसक्नु हो भन्ने कुरा केपी बाले बुझ्नु, महेश बस्नेत नबुझ्लान्, किनभने अलि हाउडे हाउडे टाइपको देख्छु बोल्दाखेरि देख्दै पत्रकारहरूलाई गाली गरे, बिचरा पत्रकारहरूलाई गाली गरे हिँडेका छन्, कमजोरी इस्यु निकाल्छन् अन्य गाली गर्छन्। प्रचण्डको कुनै इस्यु छैन त्यो भएर पत्रकारले त्यो कुरा गर्दैनन् नि। प्रचण्डको सुन काण्डमा गर्लान् होइन, तर त्यो जुन पाए त्यही काण्डमा झिँगे मसिने काण्ड त कसले गर्न लागेको त भनेर भन्छन् नि त। त्यसले गर्दा सानसानो कुरामा नजाउँ। समग्रमा हेर्दाखेरि अहिले नेपालीहरूले, नेपाली देश विदेशीका दलालहरूको त मलाई भन्नु छैन केही, उनीहरूले जेसुकै गर्छ, उनीहरू कमाउँछन् खान्छन्, उनीहरूलाई नेपाली इन्डिया भए पनि फरक पर्दैन, तिनीहरू ठुलो पदमा छ। तर देशभक्त नेपालीहरूले अहिले राजनीतिक पार्टीहरूले बुझ्नु पर्यो, यतिखेर राष्ट्रपति पनि लग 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 कामेको देखियो होइन, 7 दल 5 दल के के भन्थे ती सब दलहरू गोल खाने गएको अवस्था देखियो 2 घन्टा दुई दिन त होइन। यस्तो अवस्थामा हामी देशभक्तहरू एक हुनुपर्छ भनेर राजनीतिक पार्टी र राजा राज संस्था दुईटा सँगै मिलेर होस्टेमा हैँसे बिनेर हिँडेर गयौँ भने 10-20 वर्ष अझै नेपाल भारतको प्रदेश हुन सक्दैन। होइन भनेदेखि त्यो आरके यादवले लेखेको किताब नेपालको बजारमा छ, पढ्नुहोस्। सन् 2025मै नेपालको तराई भागलाई भारतमा गाड्ने भनेको छ रहले नेपालीमा त्यसलाई छापेर देशको नेपालका किताब पसलहरू बिक्री भइरहेको छ। त्यो किताब जलाउने हिम्मत कुनै ग्रुपले गर्दैन। राष्ट्रवादी भन्छन्, को छ यहाँ सबभन्दा ठुलो राष्ट्रवादी गर्नु त? त्यसले त्यो किताब जलाउनु पर्ने होइन। नेपालको तराई भागलाई इन्डियामा 2025मा गाड्ने भन्दा तर जलाउन सक्दैनन्, किनभनेदेखि जुन शक्तिले अहिले सिंहदरबारमा र उसमा गर्यो न्यायपालिकामा, त्यही शक्ति त्यो किताब निकाल्ने शक्ति पनि हो।
त्यसो भए डाक्टर साहब, सैनिक ब्यारेकबाट केपी शर्मा ओली फर्किए, उनलाई सेनाले छोड्यो, उनी अब घर न घाटको भए, उनले एउटा गुन्डुमा कोठा घर भाडामा लिएर बसे भन्ने छ। तर उनको अझै पनि हिजो एउटा स्ट्याटस पनि लेखेका थिए संविधान दिवसको अवसरमा, उनले भन्दैछन् त्यतिखेर जेनजी आन्दोलनमा ताकी ताकी हान्ने गोली हान्ने आदेश पनि थिएन, त्यहाँ हामीसँग प्रहरीसँग नभएका हतियार प्रयोग गरियो, यो ठुलो डिजाइन हो, समयले यसलाई सबै कुरा खोल्नेछ, अहिले म धेरै बोलिनँ भन्दैछन्।
अहिले आज चेतबाबु काँसी भएको त्यो हो क्या त। जस्तै उहाँले के भन्छ भने हो यो आन्दोलनमा हामीले फायर खोल्न लगाउँ आदेश दिने बित्तिकै होइन, नेपाल सरकारले गोली हान भनेर आदेश दिने बित्तिकै अर्काले गोली हान्न सुरु गर्छ भनेर नेपाली जसरी दोस्रो दिन प्रहरीहरूलाई ब्याक गरियो, पहिलो दिनै प्रहरीलाई ब्याक के हो, सिंहदरबार के जल थियो, के अरे त्यो संसद भवनमा त जल्थ्यो तर सिंहदरबार जल्दैन थियो, त्यो जल्थ्यो, ब्याक हुन्थे, राजीनामा दिन लगाउँथे होइन।
संसद भवन।
उनीहरूको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन हामी तयार छौँ भन्ने के विज्ञप्ति निकालेर संसद के अरे हामीले के गर्छौँ भनेर तिनीहरूले जुम, मैले भन्छु नि थाहा छ, जुमबाटै बैठक गरेर नेपाली सेनाको हेडक्वार्टर सबै सांसदहरूलाई लिएर गएर हेर्नुहोस् कहीँ सुरक्षा छैन भने ती सांसदहरू सबै त्यही दिन राति नेपाली सेनाको हेडक्वार्टरमा अनिवार्य आउनु भनेर त्यहाँ 2/3 पुर्याएर कार्यकारी प्रधानमन्त्री बनाउने भनेर संविधान चेन्ज गरेर निर्णय गरिदिएको भए ती सांसद पनि बाँच्थे। हाम्रो माग पुरा अहिले कुनै जल्ने थिएन। तर उसलाई के अन्तिमसम्म हामी लड्छौँ त ठोक गोली भनेर सेनालाई पनि अराइरहेको थियो केपी ओली। अनि त्यो गुन्डा टाइपको प्रवृत्ति भयो नि त। नेताले त सेवा, जनताको सेवा गर्ने, जनताको भावना बुझ्ने हो। पेलेर अङ्गगढी पुऱ्याएर शासन गर्नु भनेको त डन प्रवृत्ति भयो नि। डनाधीशहरूको नेतृत्वमा सरकार गएपछि उनीहरूमा अहम हुन्छ। अब यो अहमताले अब म डन पनि भन्न मिलेन, केपी ओली बिचरा त्यत्रो 14 वर्ष जेल बसेका, किडनी दुईवटा खराब भएको मान्छे, तर डनभन्दा झोक चाहिँ उनको जिद्दीपना कम थिएन। एउटा टोले गुन्डाहरूभन्दा उहाँको जिद्दीपना कम थिएन। यो चाहिँ हो। फेरि जिद्दीपना एउटा शासकले त्यत्तिको जिद्दीपना गर्नु हुँदैन क्या। त्यही भएर अहिले पनि कुल हुनुहोस्। जेनजी ग्रुपले होइन, तपाईँले ठिक लेख्नु भएको छ, जेनजी ग्रुपमाथि चलाएको गोली 10% नेपाली प्रहरीले चलाएको हो, 90% अरूले चलाएको हो। तर नेपाली प्रहरीले चलाउँदै चलाएन भन्ने कुरा भन्नुहुन्छ भने त्यो केपी ओलीलाई म मान्ने वाला छैन। 10% गोलीले नेपाली प्रहरीले चलाएको गोलीले मरेको, मैले त लमसम निकालेको, फेरि रिसर्च गरिसकेको छैन, तर त्यो गोलीको प्रवृत्ति हेर्दाखेरि तपाईँले हेर्नु भने टाउको ताकेको गोली केही त प्रहरीले पनि हानेको गोली लागेको देखिएको छ। प्रहरीले गोली त्यो माथि उसमा बसेर हानेका छन्, माथि पेस्टोलबाट हान्दाखेरि त त्यो त माथिबाट हान्दा टाउकोमा लाग्छ नि त, अग्लोबाट हानेका छन् होइन, त्यो त उनीहरूले हानेको देखिएछ, अग्लोमा विद्यार्थीले क्याप्चर गरिसक्यो भन्ने होइन। त्यसै गरी प्रहरीले पनि हानेको छ, अरू मानिसले पनि हानेका छन् भित्र घुसपैठियाहरूले। किन एउटा डाक्टरले भनिसक्नु भएको छ, एउटा घाइतेले भने कि त्यो बुलेट प्रुफ ज्याकेट लगाएर आन्दोलनकारीहरू आएका थिए देखेँ मैले भनेपछि शङ्कास्पद धेरै ठाउँहरू छ। तर तपाईँले त्यो थाहा पाउने बित्तिकै त्यही दिन रोकेर जनपक्षीय निर्णयहरू गर्न थाल्नुभएको भए अहिले तपाईँ एक थ्यान जान बचाउन भाग्नु पर्थ्यो? पर्दैन थियो नि। अब अहिले त तपाईँको त मौकामा चौका हान्नु भएन, मौकामा त घन हान्न खोज्नुभयो, मौकामा गोली हान्नुभयो, मौकामा चौका हान्नुपर्ने हो, मौकामा गोली हानेकोले तपाईँलाई अब पत्याउँदैन जनताले।
तर यो पार्टीहरूदेखि अथवा पार्टी प्रविधिदेखि, उनीहरूको अहङ्कारदेखि, उनीहरूको असामाजिकपनदेखि जनता आक्रोश भए थिए, आक्रान्त छन्, अझै पनि त्यो छन्। तर नेता र पार्टीहरू अझै सुध्रिनेपट्टि छैन। उनीहरूको यो उग्रता र उनीहरूको फेरि ढिङ्नाइले फेरि अर्को दुर्घटना निम्त्याउनु त होइन भन्ने पनि छ डाक्टर।
त्यही त, ढुङ्गा हानेर राजनीति गरेको हुँ भन्नेहरूको नेतृत्वमा गयो भने त्यस्तै हुन्छ। त्यो ढुङ्गा हानेर भने एउटा के अरे भन्थ्यो नि, के अरे एउटा ठिटो के अरे एउटा त्यो भट्टराई थियो नि एउटा एमालेको, त्यो योगेश भट्टराई, बैगुनी केटो, बैगुनी केटोले ढुङ्गा हानेर राजनीति गरेर टिभीमा भाषण गर्दै थियो।
योगेश भट्टराई बैगुनी केटो।
ढुङ्गा बोकेर राजनीति गर्न सिकाएको हर्क साम्पाङलाई गृहमन्त्री बनाइदिएको हो हुन्थ्यो त। अब राष्ट्रपति के भन्छन्, प्रधानमन्त्री के भन्छन्, सबै पार्टीको एउटा एउटा ल्याउ न, माओवादीको एउटा कोटा पुरा गरी भनेर भन्छन्। भने ऊ पनि परम्परा सोचमै गयो क्या। हामी के भन्छ, म तराईमा बस्यो भने चाहिँ प्याजी मलाई मनपर्छ क्या, 5 स्टार होटलमा पनि म प्याजी छ भनेर सोध्छु क्या, तर त्यहाँ प्याजी हुँदैन नि त। कहाँको जमाना कहाँ जेनजी ग्रुप आइछ, ऊ चाहिँ त्यो पुरानो सोच भएको मान्छेले पुरानो पार्टीलाई ल्याउ न भनेर भनेको थियो। किनभने पुरानो पार्टीले उनको सातो खाएको छ, सुशील कार्कीको महाअभियोग लगाइदिएर आछु आछु भएको थियो। त्यो त प्रदीपवीरले कति भनसुन गरेर बल्ल बल्ल बचाइदिएको त्यतिखेर हेर्नुहोस्, काङ्ग्रेस पार्टीलाई कति भनेर उसलाई बचाइदिएका कुरा मिलाइदिएका हेर्नु त्यतिखेर। अनि त्यो भएपछि राजनीति पार्टी चाहिँदो रहेछ भनेर उसले चाहिँ राजनीति पार्टी दिएर अब राजनीति पार्टीलाई डस्टबिनमा फ्यालिसकेको अहिलेको सत्ताधारीलाई, फेरि सबै राजनीति पार्टीलाई भनेको होइन मैले, राजनीति चाहिन्छ, पार्टी चाहिन्छ, तर अहिलेको नेतृत्वलाई डस्टबिनमा फ्याल्ने भनेर यो आन्दोलनको रिजल्ट हो क्या। तर त्यसैलाई फेरि धोइ पखाली गरेर ल्याएर त्यसैको सिफारिसमा तपाईँ मन्त्री बनाउन खोज्दै हुन्छ भनेदेखि अनि जेनजी ग्रुपले के गर्छ त थाहा छ? यही जेनजी ग्रुपलाई फेरि आन्दोलनमा आउँछ, अनि फेरि त्यस्तै घुसपैठ भएर हिजो अस्ति चाहिँ नमार्नु भन्ने आदेश थियो, घर जलाए पनि मान्छे चाहिँ नमार्नु है नेताहरूलाई भन्ने आदेश थियो, त्यसै अनुसार गरे। अब फेरि दोस्रो गड रिभोल्युसन भयो भने मान्छे धेरै मर्ने बेला छन्।
अब फेरि
फेरि यो त 70जना मरेको त कतिपय त भाटभटेनी नै मरेको हेर्नु, सङ्ख्या हेर्नुहोस् त, कसैको त्यो कसको घरमा त्यो हाम्रो उसको घरमा जलाउँदाखेरि के गङ्गा घर मान्छे मरेको हेर्नुहोस् त, यिनीहरू त के इनोसेन्ट मान्छेहरू हो नि त, यिनीहरू त हतियार बोकेर मान्छेहरू त होइन, अथवा जुलुस लगाउने मान्छेहरू त होइन।
बढी गङ्गा दाहालको घरमा।
त्यसो भएपछि के देखिन्छ भने यो त प्रकृतिले यस्तो खालको अराजक स्थिति सिर्जना गरिदियो, मान्छे कतिपय त कहाँ को मर्छन् ठेकानै भएन। जो मान्छेलाई डिएसपी भनेर मारियो त्यो डिएसपी थिएन, जसलाई त्यो के अरे हाम्रो विष्णु पौडेल भनेर कुटियो त्यो विष्णु पौडेल थिएन।
त्यो त हस्पिटलका मालिक रहेछन्, निःशुल्क उपचार गरेर रहेछन् जेनजी आन्दोलनका घाइतेहरूलाई।
त्यही त हेर्नु त अनिखेर। अब यी सबै हेर्दा के देखिन्छ भने भिडमा बच्नुहोस्, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेको यही हो।
अनिकाल
हेर्नुहोस्, अब हुलमुलमा केपी ओलीले जिउ जोगाए, हाम्रो भन्नु गुन्डुमा गएर महेश बस्नेतको घर जलाउने हिम्मत जेनजी ग्रुपको कहिले पनि हुँदैन।
गर्दा पनि त्यो घर जलाउनु गलत हो भन्छु फेरि म। महेश बस्नेतको घर जलाउनु गलत हो, मै भन्छु, सबभन्दा विरोध म गर्छु, किनभने कसैको घर जलाएर समाधान हुँदैन। महेश बस्नेतको घरदेखि केपी ओलीको घरदेखि अरू सबैको घर जलाउनु गलत हो, तर जसको घरमा पैसा भेटियो त्यसमा चाहिँ प्रश्न चिन्ह खडा छ।
तर त्यो पैसा त नक्कली अरे, फेक अरे, एआई भनेर आइसक्यो त डाक्टर साहब, के हो त्यो?
अलिअलि एआई पनि थप्यो होला नि, अलिअलि सक्कली हो नि त, अलिअलि एआई हो, अलिअलि सक्कली हो।
तर जुन किसिमले हामीले त्यो केही त्यो नै हुँदै होइन, त्यो पुरा सरासर झुट हो, भ्रम हो भनिरहेछन् नि, यो भन्दाखेरि
उनले तपाईँ होइन, उसले झुटो भनेको चाहिँ त्यो जुन छ नि पानी ट्याङ्कीभित्र पैसा छ भने झुटो, त्यो त झुटै हो, त्यहाँ पैसा थिएन, त्यो त पानी ट्याङ्कीलाई बनाएको थियो होइन। अनि पहिले पानी ट्याङ्कीलाई बनाएको थियो, पछि त्यहाँ होइन पैसा राख्ने डिजाइन भयो होला, अनि माथि माथि त्यो पैसा राख्यो, त्यो ट्याङ्की त्यहीँको त्यहीँ रह्यो। अनि त्यही ट्याङ्कीमा फोकस गरेर फेरि पत्रकारहरू चाहिँ यहाँभित्र पैसा छ भन्नाले फेरि त्यो त गलत हो नि। जे हो त्यही देखाउनु पर्छ नि, बढी देखाउनु पर्छ, बढी ओजे बन्न खोज्यो भन्छ नि, ओभर जान्ने बन्न खोज्यो मिडियाले, जसले गर्दा उनीहरूलाई भन्ने मौका पायो। त्यो त पानी ट्याङ्की हो, कति मजाले मौका, जहाँ पत्रकारले गलत गर्छन् त्यहाँबाट उनीहरूले विज्ञप्ति सुरु गर्दैछन्। त्यसैले त्यो विज्ञप्ति अर्ध सत्य पनि छ, तर आधा सत्य मात्रै त्यसमा छ। पत्रकारले पनि आधा सत्य मात्रै लेखेको हुन्, अनि दुइटा बराबर भयो नि त। अनिखेर पत्रकारले चाहिँ त्यो पानी ट्याङ्कीलाई पैसा भएको भन्न पाउने, अनि उसले यो पानी ट्याङ्कीमा बनाएको थियो, पैसा चाहिँ हालेको थिएन भन्न किन नपाउने? पत्रकारले ओभर जान्ने भएपछि उनीहरूले त्यो बाटो भेटाएको, त्यो पानी ट्याङ्की नै हो, तर त्यो पानी ट्याङ्की बन्द गरेर त्यो छोडिदिएर त्यहाँनिर घर बनाएर कुन चाहिँ अनि उनीहरूले पैसा राख्ने ठाउँ बनायो छेउछाउमा, जुन पैसा आधा जलेर त्यहाँ देखिन्छ, त्यो फेरि सत्य हो। तर अब पानी ट्याङ्की चाहिँ होइन भन्ने कुरा उसले पहिले भन्दैछ, तपाईँलाई के त्यसको आधारमा मैले विज्ञप्ति निकाल्न पाएँ, ठाउँ दियो क्या, विज्ञप्ति निकाल्ने ठाउँ दियो। विज्ञप्ति निकाल्ने राइट्स उनीहरूलाई छ नि, छैन र? घर जलेको छ, कुटाइ खाएका छन्, प्रधानमन्त्री पाँच पाँचपल्ट भइसकेको मान्छेलाई लखटी लखटी कुटेका छन्, सेना र प्रहरीको बिचमा टाउकोमा हिर्काइरहेछन्। यो पनि अराजक स्थिति गर्ने हो त? सेनाले जिम्मा लगाइसके चुप लाएर हिँड्नु पर्दैन?
तर सेनाले त सुरक्षा मात्रै गर्दो रहेछ, कारबाही गर्ने वातावरण बनाउँदो रहेछ भन्ने।
होइन होइन, सेनालाई गोली हान्ने आदेश दिएको थियो राष्ट्रपतिले। तपाईँ कस्तो कुरा गर्नु, तपाईँ फेरि यहाँ गलत कुरा छ। नेपाली सेनालाई राष्ट्रपतिले गोली हान्ने आदेश दिएको थियो? नेपाली सेनालाई अराउने को हो? मन्त्री परिषदको निर्णय गरेर राष्ट्रपतिले अराउने हो। केपी ओलीले सुरुमै नेपाली सेनालाई तपाईँ बाहिर निक्लिनुहोस् भनेर अराए, मन्त्री परिषद निर्णय गरेर देख्नुभएको छ? गरेको छैन नि। मौखिक भने त्यसले कुद्छ सेना, उसको पकेटको मान्छे हो, युवा सङ्घ हो र त्यो पकेटको मौखिक भने त्यो कुद्ने। लिखित रूपमा मन्त्री परिषद निर्णय गरेर नेपाली सेनालाई के अरे राष्ट्रपतिलाई पठाउने, डाइरेक्ट सेनालाई पनि होइन, उसले राष्ट्रपतिलाई पठाउने, राष्ट्रपतिले सेनालाई भनेपछि बल्ल सेना बाहिर निस्क्यो। तर यो प्रक्रिया पुरा भएको छ। अनि तपाईँ सेनाले गरेन भने तपाईँ आरोप लगाउने को? प्रधानमन्त्रीले गरेन भन्न सक्नुहुन्न। प्रधानमन्त्रीले नगरेपछि राष्ट्रपतिले गर्ने कुरै आएन। अनि उसलाई आएकै छैन, अनि तपाईँले सेनाले गरेन सेनाले गरेन भन्नुहुन्छ। यो त गलत हो नि फेरि मिडियाको।
त्यसो
मिडिया तपाईँ कानुन संविधान पढेर कुरा गर्नु पऱ्यो नि तपाईँहरूले त। संविधानको कुरा पल्टाउन, त्यही संविधान पल्टाउनेको न्युज तपाईँहरू लेख्नुहुन्छ। संविधान पल्टाएर बसेर हुन्छ अहिले? संविधान पल्टाएर बसेको भए नि अमेरिका स्वतन्त्र हुन्थेन। संविधान पल्टाएर बसेको भए नि भारत स्वतन्त्र हुन्थेन। संविधान पल्टाएर बसेको भए नेपाल गणतन्त्र हुँदैन। यो कुरा कसले भनिदिने अब यो? अनि अहिले चाहिँ संविधान पल्टा, जेनजी ग्रुपले गर्दा संविधान पल्टाउनु पर्ने चोरा खन्तीहरू भन्नुहोस्। तपाईँ आफै विचार गर्नुहोस्। जुन पनि देश स्वतन्त्र भएको छ संविधानको धारा पल्टाएर स्वतन्त्र भएकै छैन। सत्ता परिवर्तन जुन देशमा भएको छ संविधानको धारा पल्टाएर भएकै छैन। संविधान भनेको बाइबल र कुरान होइन, वेद होइन। बाइबल कुरान र वेदमा केही पनि परिवर्तन गर्न पाइँदैन। तर संविधान त जनताले बनाएको, जनताले परिवर्तन गर्न पाउँछ। जेनजी ग्रुपलाई जनताले सहयोग गर्नेले जनआन्दोलन भयो त्यो। संविधानभन्दा माथि यो आन्दोलन हो भन्ने कुराको व्याख्या किन गरेन वकिलहरूले? राष्ट्रपतिले यो कुरा किन बुझेनन्? आफूले दुई दुईवटा आन्दोलन गरेर आइसके, तिन दुईवटा चार चारवटा आन्दोलन गरेर आइसकेका। आफै यही राष्ट्रपति हुँदाखेरि, राष्ट्रपति जब आन्दोलनमा थियो पञ्चायतकालमा, त्यो संविधान चेन्ज गरेर अर्को ल्याउँदाखेरि त्यही संविधान अनुसार गरेको हो। राष्ट्रपतिलाई सोध्नुहोस् त रामचन्द्र पौडेललाई, गणतन्त्र ल्याउने यिनीहरू पनि हुन् नि त। अनि यिनीहरूले 47 सालको संविधानको टेकेर गणतन्त्र ल्याएको हो, सोध्नुहोस् त, होइन नि त। अनि अहिले चाहिँ संविधान पाना पल्टाउनु पर्ने, आफ्नो पद जान्छ भनेर।
चोरा खन्तीहरू। यो अनि के भने संविधानको पाना पल्टाएर बस्ने देख्ने बित्तिकै मलाई एलर्जी लागेर आउँछ हेर्नु, एकदम यति रिस उठ्छ। आफ्नो पालोमा चाहिँ संविधान पालो नपल्टाउने, जेनजी ग्रुपलाई चाहिँ संविधान पल्टाएर कुन चाहिँले फेरि यस्तो दिमाग भुट्दैछ नि त्यो जेनजी ग्रुपको, त्यो सुदन किराँती भन्नेको, गुरुङ भन्नेको, त्यसले हेर्नुहोस् त संविधान त चाहिँदो रहेछ।
सुदन गुरुङ।
आन्दोलनको अध्ययनै गरेको छैन, एनजिओको फन्ड ल्याउँदै ठिक्क थियो उसलाई, विदेशी पैसा बजेट। यो कारणले गर्दाखेरि 38 वर्षको उमेर देख्ने बित्तिकै होइन उनले केही गरे, खाने पानी लगिदिए अथवा औषधि लगिदिए ठिक छ, त्यो गर्नु ठिक हो, बिरामी हुन्छन् भनेर है लगिदिए ठिक छ, तर उनी संसद भवनतिर गएको छैनन् कहिले पनि, उनी माइती घर मात्रै बसेको हुन्, तीमा सुइँकुच्चा टाप ठोकेको हुन्। आन्दोलनको दिन पहिलो दिन माइती घरमा टेन्ट सेन्ट बनाएर त्यो औषधि गर्छु भनेर भाषण गर्छु भनेर बसिरहेको थिएँ। जब त्यो गोली चल्यो भने थाहा पाएँ, तिनीहरूले आफ्नो हाम्रो घुसपैठ भएछ, हामीले फिर्ता लियौँ भनेर गए। हामी नेपालको उनी संयोजक हुनु ठिक छ, किनभने त्यसमा यति वर्ष एज भनेर तोकेको हुँदैन त्यो एनजिओमा, तर जेनजी ग्रुपको नेता भएर उसले हिँड्नु सुहाउँदै सुहाउँदैन। नैतिकता बालेनसँग नैतिकता छ, ऊ म जेनजी ग्रुपको होइन, म त जान्नु पनि भएन, उसले बाहिर आउन पनि आएन। तर यो अवसर यस्तो भए थाहा पाइहाल्छ क्या, आफ्नो थाहा छ 38 वर्ष छ अनि म जेनजी भनेर हिँड्छ भने त कामै लाग्दैन क्या त्यो। किनभनेदेखि यस्तालाई फेरि मानेर हिँडेका छन्,
माने छैनन्, असन्तुष्टि नै व्यक्त गरिरहेछन्।
हो त्यही पनि। अनि नेपाली सेनाले त नागरिकता हेर्नु, तपाईँ नागरिकता देखाउनुहोस् त, गेट आउट भन्ने भइहाल्यो नि। नेपाली सेनामा जेनजी ग्रुपको प्रतिनिधि उसलाई बोलाउँदाखेरि तपाईँभन्दा कम 28 वर्ष उमेरको हामीमा कोही छ हामी नेपालमा, त्यसलाई पठाइदिनुहोस् प्लिज भन्ने भइहाल्छ नि। 28 वर्षभन्दा कम उमेरको हामी ग्रुपमा कोही हुनुहुन्छ भने उहाँलाई पठाउनुहोस्, तपाईँ नआउनुहोस् है प्लिज। देख्नुभयो बालेनजी आउनु भएको छैन नि भन्ने पाइयो नि त, तर त्यो छैन। त्यसैले जे जति सहयोग गर्नुभयो अहिलेसम्म नबुझेर गर्नुभयो, बुझेर गर्नुभयो ठिक छ गुरुङजी। अब मेरो 38 वर्ष हो, अब म यो अहिले जुन जसले नेतृत्व गर्न खोजिरहेछन् उनीहरूलाई विधिवत रूपमा हस्तान्तरण गर्नुहोस्, अथवा तपाईँकै हामी नेपालभित्र 28 वर्ष मुनिका कोही छन् भने उनीहरूलाई अगाडि बढाउनुहोस्, आफू अगाडि बढेर लोभीपना नदेखाउनुहोस्। अब मैले सुझाव दिने हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।